आजको यो डेटमा यो संसारमा करोडौँ अरबौँ मान्छेहरू छन्। यति धेरै मान्छेको भिडमा एउटा पनि त्यस्तो मान्छे छैन जसको जीवनमा समस्या छैन, जसको जीवनमा चुनौती छैन। संसारमा जति सफल मानिसहरू छन् तिनीहरू समस्या र चुनौतीसँग लडेर मात्र सफल भएका हुन्। आउनुहोस्, समस्यासँग कसरी लड्न सकिन्छ म एउटा स्टोरी सुनाउँछु। एउटा जङ्गलमा जङ्गली भैँसीको भिड थियो। भैँसीहरूसँगै एउटा सानो पाडो पनि थियो। पाडोले आफ्नो पितासँग सोध्यो, पिताजी, यो जङ्गलमा कुनै यस्तो जनावर छ जोसँग हामी डराउनु जरुरत छ? उसको पिताले भन्यो, अरू त केही छैन, बस शेरसँग सावधान रहनुपर्छ। पाडोले भन्यो, हो, मैले पनि सुनेको थिएँ, शेर अलि खतरनाक हुन्छ रे। यदि मैले कुनै दिन कतै शेर देखेँ भने जति सक्छु तेज गतिमा भागेर आफ्नो ज्यान बचाउनेछु। पिताले भन्यो, होइन, यो नगर, यो भन्दा खराब अरू केही हुनै सक्दैन। पाडालाई यो कुरा सुनेर अचम्म लाग्यो र पाडाले भन्यो, शेर खतरनाक हुन्छ, मलाई मार्न पनि सक्छ। म आफूभित्र भएको पुरै तागत लगाएर एकदमै भागेर ज्यान बचाउन पनि सक्छु। उसको पिताले सम्झाउन लाग्यो, यदि तिमी तिम्रो पुरै तागत लगाएर भागे पनि शेर तिम्रो पछाडि लागिरहन्छ। तिमी जति भागे पनि शेरले पछाडिबाट सजिलै आक्रमण गर्न सक्छ, तिमीलाई जमिनमा पल्टाउन पनि सक्छ। एक पटक तिमी पल्ट्यौ भने सम्झ कि तिम्रो मृत्यु पक्का हुन्छ। पाडाले थोरै रिसाउँदै भन्यो, पिताजी, यस्तो स्थितिमा मैले के गर्नुपर्छ त? पिताले भन्यो, यदि तिमीले कतै शेर देख्यौ भने तिमी जहाँ छौ त्यहीँ डटेर खडा हुनुपर्छ। शेरलाई लागोस् कि तिमी थोरै पनि डराएको छैन। यदि त्यो त्यहाँबाट गएन भने आफ्नो तिखो सिङ उसलाई देखाऊ अनि आफ्नो खुरले जमिनलाई घसेर यति गर्दा पनि शेर गएन भने तिमी बिस्तारै बिस्तारै अघि बढ, अन्त्यमा आफ्नो पुरै तागत लगाएर उसलाई आक्रमण गर। पिताले गम्भीर भएर सम्झायो। पाडाले फेरि रिसाउँदै भन्यो, यो त पागलपन होइन र? यसो गर्दा त झन् धेरै मलाई खतरा हुन सक्छ। यदि शेरले पछाडि फर्केर मलाई आक्रमण गर्यो भने? पिताले नरम स्वरमा भन्यो, आफ्नो चारैतिर हेर त, के देख्यौ? पाडाले घुमेर हेऱ्यो, चारैतिर तागतवर भैँसीको हुल देख्यो। यदि तिमीलाई समस्या पर्यो, डर लाग्यो भने यो याद राख, हामी सबै तिम्रो साथ छौँ। यदि तिमी समस्यालाई समाधान नगरी समस्या देखेर भाग्यौ भने हामीले तिमीलाई बचाउन सक्दैनौँ। तर तिमीले हिम्मत साहस देखाउँदै समस्यासँग लड्यौ भने हामी तिम्रो मद्दत गर्नको लागि ठिक तिम्रो पछाडि खडा रहन्छौँ। पाडाले गहिरो सास लियो र पिताजीको यो ज्ञानको लागि धन्यवाद दियो। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।